सम्पूर्ण भाइ बहिनीहरू, तपाईहरू हेर्दै हुनुहुन्छ Math Learning with Deep Sir YouTube channel. यो च्यानलको तर्फबाट म सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, तपाईहरूले Math Learning with Deep Sir YouTube channel मार्फत कम्पलसरी म्याथका सम्पूर्ण च्याप्टरका भिडियोहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले सजिलै घरै बसी बसी सम्पूर्ण कम्पलसरी म्याथका क्वेसनहरू समाधान गर्न सक्नुहुनेछ। तपाईहरूलाई बेसिक कन्सेप्ट सहित मैले सम्पूर्ण भिडियोहरू अपलोड गरेको छु। भाइहरू, जेनरल टाइपका र च्यालेन्ज क्वेसनहरू बाँकी छ, त्यो पछिल्लो एपिसोडहरूमा गर्नेछु। साथै तपाईहरूले साइन्सको फोर्ससँग सम्बन्धित पनि केही क्वेसन आन्सरहरू प्राप्त गर्न सक्नुहुनेछ। यहाँहरूको माग अनुसार मैले अप्सनल म्याथका विभिन्न च्याप्टरका क्वेसनहरू हल गरेर यहाँहरूलाई भिडियो मार्फत प्रस्तुत गरिसकेको छु। भाइहरू, तपाईहरू नयाँ हुनुहुन्छ भने Math Learning with Deep Sir YouTube च्यानललाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। साथै यहाँहरूले सब्सक्राइब नगरेको भए सब्सक्राइब गर्नको लागि मैले अनुरोध गर्दछु। तपाईहरू घरै बसी बसी पढ्ने अवसर पाउनुभएको छ। यो अवसर मैले यहाँहरूलाई प्रदान गरेको छु र भाइ बहिनीहरूले उक्त अवसरलाई सदुपयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। स्कुल अझै खुल्न सकेको अवस्था छैन भाइ बहिनीहरू। तपाईहरू विद्यालय जान नसके पनि घरै बसी बसी विद्यालयमा पढेको जसरी नै पढ्न पाउनुहुनेछ। यहाँहरूलाई मैले बारम्बार भन्दै आइरहेको छु, जुन च्याप्टर मैले शिक्षण गर्छु त्यही च्याप्टरसँग रहेर यहाँहरूले क्वेसन पठाउनु भयो भने मैले तपाईहरूलाई भिडियो बनाएर पठाउनेछु। भाइ बहिनीहरू, तपाईँहरूका धेरै क्वेसन आउँछन्, धेरै क्वेसनहरू मैले सल्भ गरेर पठाउन पनि धेरै समस्या हुन्छ, यहाँहरूले बुझ्नुपर्ने हुन्छ, समयको अभाव हुन्छ। सम्भव भएसम्म मैले तपाईहरूलाई सहयोग गरेको छु र गर्नेछु। कहिलेकाहीँ ढिलो होला या भाइ बहिनीहरूलाई आन्सर समयमै पुर्याउन नसकौँला, त्यसको लागि यहाँले सर बिजी भएको कारणले गर्दा नसक्नु भएको हो भन्ने कुराहरू बुझ्नुहुनेछ भन्ने मैले आशा गरेको छु। भाइ बहिनीहरू, हामीले पछिल्लो एपिसोडहरूमा अप्सनल म्याथसँग सम्बन्धित विभिन्न च्याप्टरका हिसाबहरू भनौँ क्वेसनहरू गरिसकेका छौँ। यहाँहरूले हाइट एन्ड डिस्टेन्स सम्बन्धी विभिन्न क्वेसन आन्सरहरू भिडियो मार्फत प्राप्त गरिसक्नु भएको छ, यहाँले हेरिसक्नु भएको छ। आज यहाँहरूलाई ट्रिगोमेट्रिक इक्वेसन, जुन ट्रिगोमेट्रिक च्याप्टर अन्तर्गतको हो, ट्रिगोमेट्री अन्तर्गतको च्याप्टरमा रहेर ट्रिगोमेट्रिक इक्वेसन सम्बन्धी बेसिक कन्सेप्ट र केही इक्जाम्पल यहाँहरूलाई मैले आज यस भिडियो मार्फत प्रस्तुत गर्नेछु। अन्तिम समयसम्म सँगै रहिदिनुहोला। कुनै पनि भिडियोहरू हेर्दा स्किप नगर्नुहोला, सम्पूर्ण भिडियोहरू सम्पूर्ण एपिसोडमा गएर निरन्तर हेर्नुहोला। यहाँहरूको छुटेको भए युट्युब च्यानलमा दीप सर DIPSAR Deep sir search गरेर पनि यहाँले भिडियो प्राप्त गर्न सक्नुहुनेछ। अर्थात् Math Learning with Deep Sir हाने पनि हुन्छ, त्यो हानेर सर्च गरे पनि हुन्छ भाइ बहिनीहरू। र यहाँलाई डिस्क्रिप्सनमा लिङ्क दिएको छ, उक्त लिङ्क फलो गर्नुहोला। यहाँले सजिलै सम्पूर्ण च्याप्टरको भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। मैले यहाँलाई जानकारी गराउन चाहेँ। भाइ बहिनीहरू, आजको टपिक छ, यहाँहरूलाई मैले देखाइसकेको छु बोर्डमा त्रिकोणमितीय समीकरणहरू, ट्रिगोमेट्रिक इक्वेसन सम्बन्धी मैले एउटा टेबल बनाएको छु। भाइ बहिनीहरूले, यो एक्स एक्सिस र वाइ एक्सिस यहाँ इन्टरसेक्सन भएको छ र यहाँहरूले चारवटा क्वाड्रेन्टहरू देखिराख्नु भएको छ। अब तपाईँहरूलाई मैले यस क्वाड्रेन्टमा रहेर कुन कुन ट्रिगोमेट्रिक रेसियो त्यसमा पर्छन् र तिनीहरूको भ्यालुहरू हामीले कसरी निकाल्न सक्छौँ भन्ने कुराहरू जानकारी गराउनेछु। त्यसपछि यहाँहरूलाई इक्जाम्पल लिएर मैले उपस्थित हुनेछु। इक्जाम्पलसहित यहाँहरूलाई बुझाउने प्रयास गर्नेछु। यहाँहरू निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel. भाइ बहिनीहरू, तपाईँले पहिला यो फिगर बुझ्नुहोला। यहाँ एक्स एक्सिस र वाइ एक्सिस दुईटा ओ पोइन्टमा इन्टरसेक्ट भएको छ। यो एङ्गल 90, यो पोइन्ट 90, यो पोइन्ट 90, यो पोइन्ट 90 हुन्छ। पहिला त्यो बुझ्नुहोला। अल एङ्गल कति हुन्छ? 90 90 हुन्छ। यिनीहरू म्युचुअल पर्पेन्डिकुलर भएका छन्। अल एङ्गल 90 हुन्छ। अब तपाईँहरूले त्यसपछि के बुझ्नु पर्यो भने यहाँ मैले फर्स्ट क्वाड्रेन्ट लेखेको छु, सेकेन्ड क्वाड्रेन्ट लेखेको छु, थर्ड क्वाड्रेन्ट लेखेको छु अनि फोर्थ क्वाड्रेन्ट लेखेको छु। 90 डिग्रीका चारवटा क्वाड्रेन्ट छन्। ती चारवटा क्वाड्रेन्ट मध्ये अब ट्रिगोनोमेट्री रेसियो कुन कुन क्वाड्रेन्टमा कुन कुन पोजिटिभ हुन्छ यहाँले बुझ्नुपर्छ। हामीले पोजिटिभबाट बुझाउँछौँ र बाँकी नभएको ठाउँमा हामीले आफै आफै बुझ्नेछौँ नेगेटिभ हुन्छ त्यो भनेर। नभएको चाहिँ यहाँ सरस्वती राम्रोसँग ध्यान दिनु होला। यहाँले बुझ्नुपर्ने पहिलो स्टेप भनेको यही हो। फर्स्ट क्वाड्रेन्टमा यहाँले बुझ्नुहोला, साइन, कस, टेन, साइनको अपोजिट भनौँ रेसिप्रोकल, कसेक, कसको सेक अनि टेनको कट, सबै यो छवटा ट्रिगोनोमेट्री छन्, अल पोजिटिभ हुन्छ। यहाँले बुझ्नु पर्यो अल के हुन्छ, पोजिटिभ हुन्छ फर्स्ट क्वाड्रेन्टमा। अब यहाँहरू सेकेन्डमा आइपुग्दा कुन कुन पोजिटिभ, कुन कुन पोजिटिभ? यहाँ साइन र कोसेक पोजिटिभ हुन्छ। Sine and cosec, sine and cosec दुईटा ट्रिगोनोमेट्रिक रेसियो मात्र पोजिटिभ हुन्छ। अब यहाँले बुझ्नु पर्यो यसमा हामीले हेर्दाखेरि एङ्गलको आधारमा हेर्छौँ, मैले अहिले बुझाउँछु। अरू आयो भने त्यसमा के हुन्छ, नेगेटिभ हुन्छ। यसमा कस, सेक, टेन, कट के हुन्छ, नेगेटिभ हुन्छ, माइनस हुन्छ। भाइ बहिनीहरू, अब हेरी यसमा थर्ड क्वाड्रेन्टमा के हुन्छ, टेन कट पोजिटिभ हुन्छ। यसमा हुन्छ टेन कट पोजिटिभ। ओके, यिनीहरू हुन्छन् positive. This trigonometric ratio are positive and sine cos positive. यसमा अब बाँकी रह्यो कस एन्ड सेक, कस र sec, this two are positive. Okay, अब तपाईँहरूले एक स्टेप बुझ्नुभयो। चारवटा क्वाड्रेन्टमा फर्स्ट क्वाड्रेन्टमा अल पोजिटिभ, सेकेन्ड क्वाड्रेन्टमा साइन कोसेक पोजिटिभ, अनि थर्ड क्वाड्रेन्टमा टेन र कट पोजिटिभ, अनि फोर्थ क्वाड्रेन्टमा कस र सेक पोजिटिभ। अब एङ्गलको कुरा हेर्नु होला भाइ बहिनीहरू, हामीले एङ्गल यहाँबाट सुरु गर्छौँ ओएक्सबाट। ओएक्सबाट यो रोटेसन गर्दै जाँदाखेरि यहाँसम्म ओआईसम्म आउँदाखेरि कति डिग्री हुन्छ, this is 9 degree. अब तपाईँले बुझ्नु पऱ्यो 90 भन्दा कम यसैमा आउँछ। अनि अब यो लाइन कतिको भनेर बुझ्दा हामीले ओएक्सलाई लिँदाखेरि यो 0 डिग्री हुन्छ। तर हामीले के बुझ्नु पऱ्यो भन्दा यो रोटेसन गर्ने हो, यहाँ रोटेसन गर्दै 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 आउँदा यहाँ आउँदा कति हुन्छ, 360 हुन्छ। ओके, this line के हुन्छ, 360मा आइपुग्छ। यहीँबाट रोटेसन गर्ने हो, सुरुमा 0 डिग्री हुन्छ, जिरोबाट डिग्री बढ्दै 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 आइसकेपछि यहाँ कतिमा आउँछ, 360मा आउँछ। अब 360 भन्दा बढी भयो भने कहाँ जान्छ, अन्त जाँदैन भाइ बहिनीहरू, यहीँ रोटेसन गर्ने हो, फनफन्दी घुम्ने हो, घडीको सुई घुमे चाहिँ घुमिराख्ने हो। त्यस कारणले हामी बुझ्नु पऱ्यो यहाँबाट 90 यहाँसम्म आउँदा, यहाँ आउँदा 180 डिग्री, यहाँ आउँदा 270, यहाँ आउँदा कति छ, 360। अब 360 प्लस जति हुन्छ यसमा आयो। त्यस कारणले फर्स्ट क्वाड्रेन्टलाई हामीले केले जनाउँछौँ एङ्गलमा हेर्दा, this is 360 plus अनि 90 माइनस, 90 भन्दा कम र 360 भन्दा बढी आयो भने त्यो केमा पर्छ, फर्स्ट क्वाड्रेन्टमा पर्छ। ओके, यसले के गर्छ भन्दा 90 माइनस र 360 प्लस, मैले त्यसरी डिग्रीमा लेखेँ। साइन 90 माइनस थिटा आउला, कस 360 प्लस थिटा आउला, टेन 360 प्लस थिटा आउला, अथवा cosec 90 plus theta, 90 minus theta आउला। हामीले सिम्पलमा के बुझ्यौँ भन्दा 90 माइनस 90 भन्दा कम भएको एङ्गल र 360 प्लस बढी भएको एङ्गल चाहिँ फर्स्ट क्वाड्रेन्टमा पर्छ। ओके, अब तपाईँहरू अब एमा आउनुभयो, एमा आउँदा ठ्याक्कै 90 हो। अब ठ्याक्कै कुरा यहाँ हुँदैन भाइ बहिनीहरू, के बढी र के घटेको कुरा हुन्छ, तपाईँले त्यसरी बुझ्नु पऱ्यो। अब यहाँ क्रस गर्ने बित्तिकै के हुन्छ, 90 प्लस भयो, 90 भन्दा बढी भयो। त्यस कारणले गर्दा यो क्वाड्रेन्ट भनेको 90 प्लसलाई, अनि यो लाइन कतिको भाइ बहिनीहरू, 180को। यहाँ आउँदा 90, यहाँ आउँदा कति हुन्छ, 180 हुन्छ। This line कति हुन्छ, 180 degree. This straight line, straight line कति डिग्री हुन्छ, 180 डिग्री। त्यस अर्थमा अब योभन्दा माथि जानु भनेको, योभन्दा माथि जानु के हो, 180 माइनस हो, 180 माइनस हो, that 180 minus theta राख्न सक्नुहुन्छ यहाँले। अनि अर्को के हो त भन्दा 90 प्लस थिटा हो। अब यहाँ थिटा राखिदिनु भने 360 प्लस थिटा भयो। If angle is theta, लाइनले बनाएको एङ्गल यदि थिटा हो भने हामी थिटा राख्न सक्छौँ। अल्फा बिटा गामा जे पनि हुनसक्छ, त्यसमा नझुकिनु होला। अब 180 माइनस थिटा भनेको त्यो केमा आयो भन्दा सेकेन्ड क्वाड्रेन्टमा, किन भन्दा यो क्वाड्रेन्ट 180 भन्दा कम छ, 90 भन्दा के छ, धेरै छ। अब थर्ड कति होला त्यसो ल भन्नुहोस् त तपाईँहरूले, थर्ड क्वाड्रेन्टमा कुन एङ्गल पर्ला? अब हामी कतिमा आयौँ, 180 डिग्रीमा आयौँ। अब 180 भन्दा क्रस गरिसकेपछि एमा आउने भयो, 180 भन्दा धेरै भनेको यो हो। अनि यो कतिको लाइन हो, यो 90, यो 180 पछि यो 270को लाइन हो।
270 भन्दा कम र 180 भन्दा बढी भएको केमा आउँछ? थर्ड क्वाड्रेन्टमा आउँछ। ओके, यहाँभन्दा तल आइसकेपछि this is के हुन्छ भन्दा 180 प्लस थिटा, अनि यो लाइन कतिको? 270, 270 minus theta। यहाँले बुझ्नुभयो this angle कतिको हो? यो लाइन कतिको? 90 डिग्रीको हो, 9 डिग्रीको हो। यो लाइन 180 डिग्रीको हो, यो 270 डिग्रीको हो। This line and this line कतिमा आयो त? 360मा आयो। हामीले यता रोटेसन गर्दाखेरि this line is 360 डिग्रीमा आयो। त्यस कारणले गर्दा अब यो क्वाड्रेन्ट कति भन्दा 180 भन्दा धेरै हो, 270 भन्दा कम हो। अब यो क्वाड्रेन्टमा के हुन्छ? 180 प्लस थिटा र 200 माइनस 7 थिटा आउँछ। यी दुईवटा एङ्गलमा के हुन्छ? टेन कट चाहिँ पोजिटिभ, अरू सबै नेगेटिभ। ओके, अब आयौँ हामी फोर्थ क्वाड्रेन्टमा आयौँ। फोर्थ क्वाड्रेन्टमा के हुन्छ? अब यसमा अब आयो कस र सेक। ओके, कस र सेक कुरा आयो। यो कतिको भन्दा 360 भन्दा कम। ओके, 360 भन्दा कम हो। अनि यो कति हो? 270 भन्दा बढी हो। त्यस कारण यो क्वाड्रेन्टमा कस्तो एङ्गल पर्छ भन्दा 360 minus theta, 360 minus theta अनि 270 प्लस थेटा। ओके, यहाँले बुझ्नुभयो 360 minus theta, 270 plus theta भनेको कुन क्वाड्रेन्ट हो? That is fourth quadrant हो। त्यो फोर्थ क्वाड्रेन्टमा के हुन्छ? के हुन्छ? कस र सेक पोजिटिभ हुन्छ। यो एङ्गलमा कस र सेक पोजिटिभ हुन्छ, अरू सबै अल के हुन्छ? नेगेटिभ हुन्छ। ओके, यहाँले बुझ्नुभयो। ल, अब भाइ बहिनीहरू, अब यहाँ मैले क्वाड्रेन्ट लेखेको छु, साइन थिटा इक्वल टु के अनि साइन थिटा इक्वल टु के छ? ओके, this is positive. अब साइन पोजिटिभ हुने क्वाड्रेन्ट कुन हो त भाइ बहिनीहरू? In which quadrant sine is positive? Sine positive हुने एउटा फर्स्ट क्वाड्रेन्ट, एउटा कति हो? सेकेन्ड क्वाड्रेन्ट। यहाँ हेर्नु होला, यसमा all positive means sine cosec positive, यसमा के हुन्छ? साइन कोसेक पोजिटिभ छ। त्यस कारणले गर्दा साइन पोजिटिभ हुने क्वाड्रेन्ट कुन हो भन्दा फर्स्ट र second. This quadrant is first and second, first and second quadrant. अब यसको भ्यालु कति हो त भाइ बहिनीहरू ख्याल गर्नु पर्यो। साइन पोजिटिभ हुने भ्यालुहरू कति भयो? हामीले अब यो 90मा चेन्ज हुन्छ भाइ बहिनीहरू, 90 हामीले यहाँ चेन्जमा लिँदैनौँ, त्यही भएर हामीले नो चेन्जबाट गर्छौँ धेरै। नो चेन्ज गर्दा हामीले के लिनुपर्छ भन्दा 360 प्लस थिटा र के भयो? 180 minus theta. Okay, 360 plus theta यहाँ आयो, 180 माइनस थिटा यो आयो। त्यस कारणले गर्दा भ्यालु यहाँ के हुन्छ भन्दा एउटा 180 माइनस थेटा अनि 360 प्लस थिटा। भ्यालु के भयो? 360 plus theta, 180 minus theta. कुनमा पर्यो भाइ बहिनीहरू? कुनमा पर्यो? यहाँले बुझ्नु पर्यो कुनमा पर्यो? कुनमा पर्यो? This is in second and first क्वाड्रेन्टमा रह्यो। फर्स्ट क्वाड्रेन्टमा रह्यो 360 प्लस थिटा, अनि सेकेन्डमा रह्यो के रह्यो भने 180 माइनस थिटा। अनि यहाँबाट आउने एउटा एङ्गल हुन्छ, अलरेडी आउँछ थिटा भाइ बहिनीहरू, त्यो एङ्गल पनि यहाँ रहन्छ। This is theta, theta भनेको तिनवटा भ्यालु भयो। साइनमा कतिवटा भयो भन्दा तिनवटा भ्यालु आउने भयो। एउटा थिटा डाइरेक्ट आउँछ यहाँबाट, अर्को कति भयो? 360 प्लस थिटा भयो, अर्को 180 माइनस थिटा भयो। अब मैले यहाँलाई यही इक्जाम्पललाई बुझाउँछु यो कसरी हुन्छ एङ्गल भनेर। यहाँलाई आयो, सल्भ गर्दै गर्दा आयो, बुझ्नु होला, सल्भ गर्दै आयो, मानौ साइन थिटा इक्वल टु आयो 1/2 आयो। ओके, यहाँले थिटाको भ्यालु निकाल्नु पर्ने हो। Sine theta equal to 1/2 आयो यहाँले गर्दा गर्दा, अथवा √3/2 आयो, अथवा 1/√2 आयो, कुनै एउटा भ्यालु आयो। अब यहाँले के गर्नुहुन्छ भन्दा साइन थिटा इक्वल टु एउटा के भयो त भन्दा this is, यो भ्यालु कति हो? साइन 30 डिग्री हो, साइन 30 डिग्री हो। त्यस कारण थिटाको भ्यालु एउटा कति भयो? 30 भयो। अर्को भ्यालु कति हुन्छ? अर्को भ्यालु कति हुन्छ भाइ बहिनीहरू? अब हामीले यहाँबाट जानु पर्यो 180 माइनस थिटा, अर्को हुन्छ साइन 180 माइनस थिटा भनेको 30 डिग्री, माइनस 30 डिग्री हुन्छ। यसको अर्को भ्यालु के हुन्छ? साइन अब 360 plus theta, sine 360 plus theta भनेको कति? 30 degree plus 30 degree. Okay, त्यस कारण भाइ बहिनीहरूले के ख्याल गर्नु पऱ्यो भन्दा साइन क्यान्सल गर्दा थिटा इक्वल 30, एउटा थिटा भनेको 30 डिग्री आयो, अर्को कति आयो? 180मा 30 सब्ट्र्याक्ट गर्दा 150 आयो, 150 आयो। अर्को कति आयो भन्दा 390 डिग्री आयो। थिटाका तिनवटा भ्यालुहरू आयो नि त।
Sine theta equal to 1/2 छ, हामीलाई सल्भ गर्दा 1/2 आयो। अब यसका सम्भावित भ्यालुहरू कति भयो त भन्दा एउटा 30 डिग्री, एउटा 150 डिग्री, एउटा कति भयो 390 डिग्री। अब यहाँले बुझ्नुभयो, यहाँले ट्रिगोनोमेट्रिक इक्वेसन सल्भ गर्दाखेरि भ्यालु निकाल्दाखेरि जहाँ साइन आउँछ, साइन आउँदा हामीले के बाट हेर्नु पर्यो, एउटा 180 माइनस थिटाबाट, एउटा 360 प्लस थिटाबाट। नो चेन्ज र पोजिटिभ हामीले लिन्छ। अब नेगेटिभ आउँदा के हुन्छ, नेगेटिभ पनि आउन सक्छ, कहिलेकाहीँ नेगेटिभ पनि आउन सक्छ भाइ बहिनीहरू। अब नेगेटिभ आउँदा के हुन्छ, फेरि मैले यहाँलाई भन्छु, जस्तै यहाँ लेखेको छु sine theta equal to minus k आयो। अब साइन माइनस के केमा आउँछ तपाईँले हेर्नु, साइन माइनस के केमा आउँछ, दुईटामा साइन पोजिटिभ भयो, साइन माइनस भएको एउटा ए, एउटा यो भयो, एउटा कति भयो 180 प्लस थिटा भयो। त्यहाँ हेर्नुभयो साइन कुन कुनमा नेगेटिभ हुन्छ भाइ बहिनीहरू, साइन कुन कुनमा नेगेटिभ हुन्छ, एउटा भयो 180 प्लस थिटा, कुन क्वाड्रेन्टमा पऱ्यो यो third, this is in third quadrant and fourth quadrant, फोर्थमा पऱ्यो। ओके, थर्ड र फोर्थमा पऱ्यो। थर्डमा नो चेन्ज भनेको 180 प्लस थिटा, एङ्गल के भयो 180 प्लस थिटा भयो। अनि त्यसपछि अर्को कति भयो 360 माइनस थिटा भयो, 360 माइनस थिटा भयो। ओके, अब यहाँले बुझ्नु पऱ्यो साइन थिटा इक्वल माइनस के भनेको के हो। अब मैले यहाँ गरेँ जस्तै जस्तै यहाँ आउला भयो भने साइन थिटा इक्वल टु आउला -1/2 आयो, -1/2 आयो भयो। अब -1/2 आउने बित्तिकै हामीले डाइरेक्ट भ्यालु राख्न सकिन्न, अघि जस्तो पोजिटिभमा 1/2 आउँदा साइन 30 लेखिन्थ्यो, यहाँ लेख्न सकिँदैन। अब यहाँले के गर्नु पऱ्यो भन्दा साइन थिटा इक्वल टु के हुन्छ भन्दा माइनस साइन 30 भयो। अब तपाईँले माइनस साइन 30 हटाउनलाई के गर्नुपर्ने भयो भन्दा यो भनेको के हो, साइन एउटा 180 यहाँ प्लस थेटाको अर्थ 180 प्लस थिटा भनेको 30 डिग्री, 30 डिग्री, अथवा के हुने भयो अर्को sine 360 minus theta, 360 minus theta, theta भनेको 30 डिग्री, 30 डिग्री भयो। इक्वल टु के भयो भाइ बहिनीहरू, एउटा भ्यालु आयो यहाँ कति, साइन 180 प्लस 30 भनेको 210, 10 आयो, अर यो कति आयो साइन कति आयो भन्दा 330 डिग्री आयो। त्यस कारण थिटाको भ्यालु कति भयो, थिटा एउटा 210 भयो, एउटा कति भयो 330 भयो। अब जब साइन थिटा इक्वल टु माइनसमा आउँछ त्यही भ्यालु -180 आउँदा कति हुँदो रहेछ 210 र 330 हुने रहेछ। त्यही भ्यालु पोजिटिभ हुँदा कति आएको थियो 30, 150, 390 आएको थियो। अब तपाईँले यसरी बुझ्नु पऱ्यो भाइ बहिनीहरू यो माइनस लेखेको अर्थ। अब सबै हामीले त्यसरी नै गर्ने हो। अब कस पोजिटिभ कहाँ हुन्छ, कस पोजिटिभ कस फर्स्ट क्वाड्रेन्टमा छ, एउटा फर्स्टमा हुन्छ कस पोजिटिभ, यसको भ्यालु के हुन्छ एउटा थिटा अलरेडी हुन्छ, थेटा अलरेडी हुन्छ। त्यसपछि यहाँ हुन्छ कस पोजिटिभ भनेपछि 360 प्लस थिटा भयो, 360 प्लस थिटा, यसमा पनि 60 प्लस थिटा। अनि अर्को के भयो भन्दा यसमा हुन्छ, यसमा भनेको 360 माइनस थेटा, 360 माइनस थेटा भयो। यी तिनवटा एङ्गल के भयो त भन्दा कस थिटा इक्वल टु कुन एउटा भ्यालु आयो भने हामीले एउटा थेटा भयो, एउटा 360 प्लस थिटा भयो, र 360 माइनस थेटा भयो। जुन एङ्गल आउँछ यसबाट त्यो एङ्गल के गर्नु पऱ्यो, 360मा एड गर्नु पऱ्यो, अनि अर्को निकाल्न 360मा सबट्र्याक्सन गर्नु पऱ्यो। भनेपछि तिनवटा भ्यालु यसबाट आयो। अब कस थिटा माइनस हुँदा केमा पर्छ भाइ बहिनीहरू, माइनस हुँदा केमा पर्छ, कस माइनस हुँदा कस माइनस हुने भनेको यी दुइटामा कस पोजिटिभ भनेपछि एमा र एमा आउने भयो। एमा कस छैन, एमा पनि कस छैन, एमा के छ टेन र कट छ, एमा साइन र कोसेक छ, त्यो नभएको नेगेटिभ हुन्छ, कस एमा पनि छैन एमा पनि छैन। त्यस कारणले गर्दा कस नेगेटिभ हुने क्वाड्रेन्ट भनेको के हो त एउटा 180 माइनस थिटा। यो कुनमा पऱ्यो भाइ बहिनी, फर्स्ट र यो भयो फर्स्ट र फोर्थमा पऱ्यो। अब माइनस केमा पर्छ कसको, यो सेकेन्ड, सेकेन्ड र केमा पर्ने भयो थर्ड, सेकेन्ड र थर्डमा पऱ्यो। भ्यालु के के हुने भयो भन्दा एउटा भयो 180 माइनस थिटा थेटा, अनि अर्को भयो 180 प्लस थेटा। ओके, एउटा 180 माइनस थेटा, अर्को 180 प्लस थिटा है। नो चेन्जबाट हेर्नुपर्छ, 90 प्लस थिटा पनि हो, तर हामीले यो चेन्ज हुन्छ 90मा, 270मा चेन्ज हुन्छ, चेन्ज हुने लिनुहुन्न, हामीले नो चेन्जबाट हेर्ने हो। नो चेन्जबाट हेर्दाखेरि एउटा 180 प्लस थिटा, अर्को एउटा 180 माइनस थिटा भयो। अब टेन पोजिटिभ कहाँ आउँछ, टेन पोजिटिभ एउटा यहाँ छ, फर्स्ट क्वाड्रेन्ट त अल पोजिटिभ हो, फर्स्ट क्वाड्रेन्टमा टेन पऱ्यो एउटा, यो भनेको चाहिँ फर्स्ट लेखिहाल्नुहोस्, फर्स्ट क्वाड्रेन्ट भयो। अनि अर्को टेन पोजिटिभ भएको यो this is third quadrant भयो, यो भयो थर्ड क्वाड्रेन्ट भयो, थर्ड क्वाड्रेन्ट This is third quadrant भयो। अब एङ्गल के के भन्दा फर्स्टमा 360 प्लस थिटा हो। अब 90मा चाहिँ लिएन है, किन लिएन भन्दा यहाँ चेन्ज हुन्छ, 90मा चेन्ज लिने होइन, नो चेन्ज हो। 360 प्लस थिटा भयो, एउटा एङ्गल 360 प्लस थेटा भयो। अनि अर्को के भयो भने अर्को के भयो 180 प्लस थेटा भयो, 180 प्लस थेटा भयो। अनि यसबाट आउने अलरेडी थेटा आउँछ, this is theta भयो। भनेपछि जम्मा एङ्गल कति भयो? तिनवटा, थेटा, 180 प्लस थेटा र 360 प्लस थेटा भयो। अब टेन नेगेटिभ पर्दा कहाँबाट लिन्छ हामीले भन्दा टेन नेगेटिभ पर्दा कहाँबाट आयो भाइ बहिनीहरू? टेन नेगेटिभ भनेपछि यसमा टेन छैन, यसमा टेन छैन, दुईवटा क्वाड्रेन्ट भयो, कुन? सेकेन्ड र फोर्थ। टेन नेगेटिभ भनेको second and fourth, second and fourth, fourth quadrant भयो। एङ्गल कति भयो? सेकेन्डमा 180 माइनस थिटा छ, यहाँ 1 एट्टी छ भयो भने 180 माइनस थिटा हो, 180 माइनस थेटा हो। अनि यसमा कति छ? 360 माइनस थेटा छ, this is 360 minus theta भयो। हेर्नुहोस्, अब हामीले निकाल्ने भ्यालु भनेको यसैभित्र निकाल्ने हो, यहाँले बुझ्नु पऱ्यो। अब मैले यहाँलाई टेनको लिएर इक्जाम्पल दिन्छु, भाइ बहिनीहरूलाई फेरि एउटा लिनु होला। मानौ टेन थिटा इक्वल टु हामीलाई आयो 1 आयो, गर्दै जाँदाखेरि हामीले फ्याक्टर गर्दा गर्दाखेरि टेन थिटा इक्वल टु 1 आयो। हामीले थिटाको भ्यालु निकाल्नु पऱ्यो। अब के हुन्छ, यहाँलाई थाहा छ टेन थिटा भनेको 1 त अलरेडी पढ्नुभएको छ, टेन 45 लेख्नुहुन्छ। अब यसको अरू भ्यालु पनि हुनसक्छ, टेन 45मा 1 भयो। अब यो भनेको के भन्दा टेन थिटा इक्वल टु के 1 means tan theta equal to के हो? पोजिटिभ छ। यो पोजिटिभ आउनु भनेको कुन क्वाड्रेन्टमा हो? फर्स्ट र थर्डमा हो। फर्स्ट थर्डमा के हुन्छ? 360 plus theta, 180 plus theta हुन्छ। थेटा भनेको यही हो, 45 डिग्री। ओके, थेटा भनेको 45 डिग्री हो, यहाँ लास्टमा लेखेको छु मैले, सुरुमा बुझ्नु होला। थेटा भनेको 180, के अरे थेटा भनेको यहाँ कति आयो? 45 आयो। अब भाइ बहिनीहरू तपाईँले के बुझ्नु पऱ्यो भने अर्को एङ्गल कति हुन्छ? 360 प्लस 45। अर्को के हुन्छ? टेन 360 प्लस 45, केमा? त्यही 360मा एड गर्नु पऱ्यो। अर्को के गर्नु पऱ्यो? 180 प्लस थेटा भनेको 45 जोड्नु पऱ्यो। अर्को हुन्छ 180 प्लस 45 हुने भयो, टेन है। अर्को हुन्छ टेन 180 प्लस 45 हुने अरूमा। अब त्यसमा थिटा भनेको कति हुने भयो? एउटा 45 डिग्री भयो, अर्को कति भयो? 360 र 45 भनेको कति हुन्छ भाइ बहिनीहरू? यसलाई एड गर्नु होला, 405, this is 405। अनि यो कति हुन्छ? 180 र 45 होला, 225, 225। तिनवटा एङ्गल हाले हेर्नुहोस्। टेन थिटा इक्वल टु 1 थियो, हामीले सामान्य गर्दाखेरि थिटा इक्वल टु 45 लेखिदिन्थ्यौँ, तर यहाँ सल्भ गर्दाखेरि हामीले तिनवटा एङ्गल निकाल्यौँ। अब यहाँले पहिला एङ्गल निकाल्न जान्नु पऱ्यो। यसै गरेर सबै जति आउँछ त्यो एङ्गल हामीले निकाल्न सकिन्छ, यसैभित्र निकाल्न सकिन्छ। यो एउटा स्टेप हो। अब यहाँलाई रेन्ज दिन्छ भाइ बहिनीहरू, सबै निकाल्न भन्दा नै क्वेसन नबन्नु पनि सक्छ, कहिले सर्ट क्वेसनमा आउन सक्छ, कहिले लङ क्वेसन आउन सक्छ। लङ क्वेसनमा यहाँलाई 360सम्मको निकाल्न भन्न सक्छ। थिटाको भ्यालु कहाँसम्म भन्दा 0 टु यहाँलाई रेन्ज दिन्छ। अब कतिसम्म निकाल्ने रेन्ज थिटाको भ्यालु कसले दिन्छ? 0 is lesser equal to theta is lesser equal to 180 भन्ला अथवा लेस देन भन्ला। अब यहाँले के बुझ्नु पऱ्यो भन्दा यो दियो भने 0 र 180 बिचको भ्यालुहरू मात्रै त्यसका भ्यालु अरू होइन, अरू हुँदा हुँदै पनि हामीले लिन पाइँदैन। आन्सर जति हुन्छ त्यही लिनुपर्छ। कहिलेकाहीँ थिटा भनेको लिएला 0 is lesser equal to 90, theta lesser equal 90 भन्ला, 0देखि 90सम्मको लिएको भन्ला, हामीले 90भन्दा माथि लिन पाइएन। कहिलेकाहीँ हामीलाई भन्छ 0 is lesser equal theta is lesser equal कति हो? 360 डिग्री भन्ला, अथवा लेस देन 360 भन्ला, अथवा 0भन्दा ठुलो भन्ला। हामीले यो इनइक्वालिटी ख्याल गर्नुपर्छ, त्यही भित्र पर्ने मान मात्रै हामीले लिने हो। हामीलाई क्वेसनले 0 is lesser equal theta is 180 यो दियो भने भए पनि यसमा एन्सर के भयो? त्यो भित्र पर्ने भनेको 0भन्दा ठुलो 180भन्दा कम भनेको एउटा यो भयो, एउटा यो भयो, यो हुँदैन, यो हुँदैन, ख्याल गर्नु पऱ्यो। यो रेन्जमा पर्ने एन्सर भनेको 30 र 180 150 हुन्छ। यो एन्सर हुँदा हुँदै पनि राख्न पाइएन, किन भन्दा this is boundary line, यो हाम्रो बाउन्ड्री लाइन भयो, 0 र 180 बिचको मात्र लिनुहोस् भनेको छ। अब तपाईँहरूले 360सम्म आयो भने पनि अब 390 360भन्दा धेरै भयो लिन पाउनु न तपाईँहरूले। यो के भयो? 360 भन्दा पनि यो के भयो? धेरै भयो। यो रेन्जमा पनि आन्सर यही नै हो, फेरि त्यो ख्याल गर्नु होला। अब यसमा हेर्नुहुन्छ भने 210 र 330 आएको छ। हामीलाई माथिको रेन्जमा हेर्दा कति भयो? आन्सर एउटा मात्रै भयो, 210 मात्रै भयो। तर तल्लो रेन्जमा हेर्नुहुन्छ भने 0देखि 360सम्म छ, यहाँ कति हुने भयो? दुइटै हुने भयो, एउटा 210 एउटा 330 पनि हुने भयो। किनभने यो 360को भित्र पर्छ, 330मा केमा पर्छ? 360भित्र पर्छ। त्यस कारण यसको भ्यालु हुने भयो थिटा इक्वल 210 र 330 हुने भयो। ओके, अब यो सर्टमा आउन सक्छ, 9 डिग्री भयो भने, 90 भन्दा कम आयो भने कुन हुन्छ? ओन्ली 30 मात्रै हुन्छ, एउटा आन्सर मात्रै हुन्छ। यो रेन्ज आयो भने यसबाट कुनै पनि म्याच गरेन, हामीलाई पोजिटिभमा दिन्छ त्यो आयो भने। अब यो आयो भने कति हुने भयो? यो रेन्जमा 45 मात्रै भयो, यो दुइटा हुँदैन यो रेन्जमा। त्यही भएर तपाईँले अब पहिला एङ्गल निकाल्न जान्नु पऱ्यो। एङ्गल निकालिसकेपछि हामीलाई दिएको क्वेसन रेन्ज दिन्छ माथि, यतिसम्म निकाल्नु भने त्यो रेन्ज ख्याल गरेर त्यसैभित्रको भ्यालु निकाल्नु पऱ्यो। ओके, यहाँहरू क्लियर हुनुभयो, यसमा क्लियर हुनुहोला। यति कुरा क्लियर हुनुभयो भने अरू फ्याक्टराइजेसन गर्ने काम हो, यहाँले इजिली फ्याक्टराइजेसन गर्न सक्नुहुन्छ अनि सरर मान निकाल्न सक्नुहुन्छ। यहाँले यसैमा अलि धेरै गरिनुहोला। भाइ बहिनीहरू, तपाईँहरूलाई मैले एउटा इक्जाम्पल लिएँ, अर्को इक्जाम्पल लिएँ। यो इक्जाममा आइसकेको क्वेसन हो, 2071 रेगुलरमा आएको क्वेसन हो भाइ बहिनीहरू। 3 tan theta equal to minus root 3 equal 0 दियो, सल्भ बनेको छ हामीलाई। रेन्ज दिएको छ 0 degree lesser equal to theta is lesser equal 90 degree दिएको छ। अब तपाईँले यो रेन्जभित्र रहेर हामीले भ्यालु निकाल्नु पर्नेछ। यसलाई हामीले टेन थिटा भएको हुनाले टेन थिटा इक्वल टु के को फर्ममा, के यो फर्ममा लानुपर्छ। तपाईँहरूले यसलाई सिम्प्लिफाई गर्नुहोला। मैले सिम्प्लिफाई गर्दैछु। Tan 3 tan theta equal to यो उता जाँदाखेरि 0 plus root 3, that means root 3, tan theta equal to root under 3 is divide by 3 भयो, or tan theta equal to root 3 is divide by root 3 multiple root 3, एउटा क्यान्सल भयो, or tan theta equal to, यहाँ ख्याल गर्नु होला रुट 3 अपनको रुट 3 हो, यहाँले माथि लेखिदिनु भने बिग्रिन्छ, माथि 1 छ, this is 1 divide by root 3। अब टेन थिटा इक्वल टु के को फर्ममा आएको छ भाइ बहिनीहरू? टेन थिटा इक्वल टु के को फर्ममा आएको छ, यहाँ टेन थिटा इक्वल टु के को फर्ममा आएको छ। अब तपाईँहरूले यसलाई एङ्गल निकाल्नु पऱ्यो। Tan theta equal to this is tan कति हो? 30 डिग्री, टेन 30 डिग्री एउटा। अब के हेर्नु पऱ्यो भन्दा this is theta. अब हेर्नु त टेन थिटा इक्वल टु के पोजिटिभमा आउने यो लाइनमा आउनु पऱ्यो, एउटा 360 प्लस थेटा हुन्छ, अब अर्को के हुन्छ 180 प्लस थेटा हुन्छ, अर्को के हुन्छ थेटा हुन्छ। अब तपाईँहरूले अब यो भ्यालु लिनु भने के हुन्छ 360 प्लस थेटा 390 आउँछ। यो रेन्जमा परेन, यो रेन्जमा परेन, यहाँले बुझ्नु होला। एउटा के भयो, म यहाँ लेख्छु 360 plus theta means 30 degree. अर्को के भयो अथवा tan 300 sorry 180 plus theta, 180 plus theta means 30 degree भयो। अब यसका भ्यालुहरू कति आयो? थेटा इक्वल टु एउटा 30 डिग्री आयो, अर्को के आयो 390 डिग्री आयो, 360 हो, 90 आयो, अर्को कति आयो 180 र 30 भनेको 210। तिनवटा भ्यालु आयो। तिनवटा भ्यालुमा हाम्रो रेन्ज के छ भाइहरू? 0 is lesser equal to theta is lesser equal to 9 degree छ। यो रेन्जमा पर्नुपर्छ 0 भन्दा ठुलो र 90 भन्दा सानो, भनेपछि कुन पऱ्यो यो? This is only 30 degree, that is our answer. अब तपाईँले यो गर्नु पर्दैन, मैले मात्र बुझाउन भनेको तपाईँले जानिसकेपछि यो यहाँ थाहा हुन्छ कि यो रेन्जभन्दा धेरै आउँछ, त्यस कारण मैले लिनु पर्दैन भनेर। यो यहाँले गरिहाले पनि आन्सरमा राख्न पाउनुहुन्न। आउन सक्ने सम्भाव्य भ्यालु यो पोसिबल भ्यालुहरू हो हैन, तर हाम्रो आन्सर यो रेन्जले के भन्छ भन्दा 90 भन्दा थोरै लिनुहोस्, 90 इक्वलसम्म लिनुहोस् भनेपछि थिटा इक्वल 30। त्यस कारणले भयो भने सबैभन्दा बेस्ट के हुन्छ भन्दा यसलाई लिनु परेन। केले कटाइदियो यो भन्दा this range, यो रेन्जले गर्दा कटाइदियो। त्यस कारणले भाइ बहिनीहरू यसको आन्सर कति हुने भयो? Therefore theta equal to 30 degree, this is our answer. Okay, यहाँले यति कुरा जान्नु पर्यो। यति कुरा जान्नुभयो भने जस्तो सुकै लामो क्वेसन आए पनि तपाईँले सजिलै गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, मैले आजको यस एपिसोडमा तपाईँहरूलाई basic concept, only basic concept for trigonometric equation मात्रै लिएर उपस्थित भएको छु। अब यसपछिको नेक्स्ट एपिसोडमा मैले योसँग सम्बन्धित विविध क्वेसन आन्सरहरूको भिडियो लिएर उपस्थित हुनेछु। तपाईँहरूले त्यतिन्जेलसम्म प्रतीक्षा गर्नुहोला, निरन्तर हेर्नुहोला Math Learning with Deep Sir YouTube channel. मैले बारम्बार भनेको छु, तपाईँको चाहना इच्छा अनुसार यो च्यानल बनेको हो। तपाईँहरूको फिडब्याकको प्रतीक्षामा म रहेको छु। तपाईँहरूको सल्लाह सुझाव अनुसार यसका भिडियोहरू बन्नेछ। तपाईँहरू विश्वस्त हुनुहोस्। यहाँहरूको सल्लाह सुझाव र सहयोगको सधैँ म अपेक्षा गरिराखेको छु। भाइ बहिनीहरू, तपाईँहरूले भिडियो पुरै हेर्नुहोला, मेरो अनुरोध छ। लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। यहाँले गर्नुपर्ने सहयोग मेरो लागि त्यो हो। र मैले सुरुमा नै भने, तपाईँहरूले सब्सक्राइब नगरेको भए प्लिज सब्सक्राइब गर्नुहोला। तपाईलाई भिडियो मनपर्छ भने मैले तपाईहरूको इच्छा अनुसार सम्पूर्ण भिडियोहरू बनाउने प्रयत्न गरिराखेको छु। भाइ बहिनीहरू भन्दै आजको यो एपिसोडलाई यति ट्रिगोनोमेट्रिक इक्वेसनको कन्सेप्ट मात्र तपाईलाई दिएर म आज यहीँ यसलाई स्थगित गर्न चाहन्छु। यसको थप क्वेसनहरू भाइ बहिनीहरू नेक्स्ट एपिसोडमा आउनेछ। धन्यवाद।